दुईजनाको मात्रै कुरा भएको थियो, एकदम राम्रो कुरा गरिहालौँ भन्ने कुरा भयो। उहाँले एउटा एमओयु पनि पठाउनु भयो। त्यसपछि हामीले गरौँ न भनेर म हिजो वास्तवमा उहाँको अफिसमै गएको थिएँ। अब यो शुभ कार्यमा मन्त्रीज्यूलाई पनि राखेर गरौँ भन्ने हामी दुईजनाकै कुरा भएपछि अब यो चाहिँ आज हामीले गर्न लागेको गर्दैछौँ। अब माननीय मन्त्रीज्यूको जुन लिडरसिपमा र सचिवज्यू अहिले नेपाल वायु सेवा निगमको राम्रा कुराहरू सुनिरहेको छौँ। यो अझ राम्रो होस् र विद्युत प्राधिकरणलाई पनि यसले सपोर्टै गर्छ। र हामीले वास्तवमा म चाहिँ जहाँ पनि जाँदाखेरि हामीले यो नेपाल वायु सेवा निगमकै जहाजलाई प्रयोग गर्ने भन्ने कुरोको भित्री रूपमा हामीले त्यो काम पनि गरि नै रहेछौँ। र होल कर्मचारीहरूलाई अहिले करिब करिब 12-15 हजार कर्मचारी विद्युत प्राधिकरणमा छ र हाम्रो धेरै अफिसियल कामहरूमा विदेशमा जानु पर्ने अवस्थामा नेपाल वायु सेवा निगमै प्रयोग गर्नु राम्रो हुन्छ भन्ने जुन हामीले फर्मली आजदेखि यसलाई चाहिँ हामी लागू गर्छौँ। हाम्रो प्रशासनको टिएमडी पनि आउनु भएको छ। हामीले इमिडिएटली यसलाई लागू गर्नलाई सर्कुलर पनि गर्छौँ र यो जति पनि कार्गोहरू छ त्यो कार्गोको हाम्रो विद्युत प्राधिकरणको कार्गो को लागि सम्भव भएसम्म यो चाहिँ नेपाल वायु सेवा निगमबाट सम्भव भएसम्म हामी प्रयोग गर्ने वचनबद्धता प्रतिबद्धता पनि जाहेर गर्छौँ। र आजको यो शुभ कार्यमा यहाँहरू सबैलाई शुभकामना। यहाँहरूलाई बोलाएर जुन यो कार्यमा चाहिँ हस्ताक्षर गर्न विशेष गरेर हाम्रो अध्यक्षज्यूलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँको जुन प्रोएक्टिभनेस मलाई एकदमै राम्रो लाग्यो। मन्त्रीज्यू, सचिवज्यू सबैलाई धन्यवाद। धन्यवाद।